नमस्कार, यहाँहरू सबैमा नमन। सबैभन्दा पहिला बुलन्द बहस बुलन्द लिडर खोजी अभियान तथा भाषण कला प्रशिक्षण केन्द्रको समुद्घाटन कार्यक्रममा आउनुभएकोमा यहाँहरू तमामप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। समाजसेवाको पाटोबाट यात्रा तय गरेको बुलन्द आवाजले आफ्ना अभियान मार्फत देशलाई जति पटक पनि दुख्यो त्यति नै पटक आफ्नो उपस्थिति जनाएको कुरा यहाँहरूलाई अवगतै छ। बाह्र पर्साको आदिउरी होस् वा ढोरपाटनको बाढी होस् या सिन्धुपाल्चोक जुगलको पहिरो नै किन नहोस्, बुलन्द आवाजले आफ्नो अनिवार्य उपस्थिति जनाउँदै पीडितका घाउमा मलाम लगाउने कार्य गरेको कुरा यहाँहरूलाई जानकारी नै छ। ब्लड क्यान्सर रोगबाट लडिरहेका मानिसहरूका लागि लाखौँ रुपियाँ सङ्कलन गरिदिएर औषधि बनेको बुलन्द आवाजले पेन्डेमिकको टाइम यानि कि कोरोनाको टाइममा अप्ठ्यारोमा परेका मानिसहरूलाई खाना खुवाउने गरेको कुरा पनि यहाँहरूलाई जानकारी नै छ। भने अब वृद्ध बुवा जसका दुवै आँखा कम देख्ने र हात्तीपाइले रोगका शिकार भएका माइला श्रेष्ठका लागि वासस्थान नै बनाउने काम गर्यो। यति मात्र होइन, झन्डै 2500 मानिसहरूको बसोबास गर्ने ठाउँमा स्वास्थ्य चौकीको अभाव भएको भन्ने कुरा थाहा लागे पछाडि महान समाजसेवीहरूसँग हातेमालो गर्दै नगरपालिकासँग सहकार्य गर्दै कुन्ची पकल स्वास्थ्य चौकी निर्माण गरी यति बेला पालिकालाई नै हस्तान्तरण गरेको कुरा यहाँहरूलाई जानकारी नै छ। यसपछि लगातार देशको कुना कन्दरामा मानिसमाझ पुगेर त्यहाँको स्थानीय सरकारसँग सहकार्य गर्दै जनताको आवाज जनप्रतिनिधिसँग पुर्याउने पुलको भूमिका निर्वाह गर्यो। अब भने यहाँहरू माझमा बुलन्द बहस मार्फत स्थानीय, प्रदेश र सङ्घका जनप्रतिनिधिहरूलाई यसै अखडामा राखेर प्रश्न सोध्ने, बुलन्द लिडर खोजी अभियान मार्फत देशमा गुम्सिएर वा दबिएर रहेको आवाजलाई बाहिर ल्याउने र भाषणकला प्रशिक्षणको प्राङ्गणमा न्यूनतम शुल्क लिएर साँच्ची नागरिकका माझमा तबोलको भावना जागृत गर्ने यो हाम्रो छिनो प्रयास मात्र हो। हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म आइपुग्नु भएकोमा यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। बुलन्द आवाज परिवार। अबको पालो भने यहाँहरू माझमा अमेरिका बस्दै आउनुभएको डाक्टर धर्मराज उपाध्यायको शुभकामना सन्देशबाट।
Hard work beats talent when talent doesn't work hard. यस बुलन्द बहस, बुलन्द लिडर खोजी अभियान र भाषण कला केन्द्रको शुभारम्भ कार्यक्रममा उपस्थित सबैलाई युएसए को सनसाइन स्टेट फ्लोरिडाबाट म धर्मराज उपाध्यायको तर्फबाट उपस्थित सम्पूर्णमा न्यानो अभिवादन। बुलन्द टिमले विगत आधा दशकमा नेपालको दूर दराजमा रहेका जनमानसका आवाजहरू स्थानीय जनप्रतिनिधिहरू समक्ष पुर्याउँदै आएकोमा गर्व महसुस हुन्छ र धन्यवाद पनि भन्न चाहन्छु। यस बुलन्द अभियानका रचनाकार आदरणीय राजनजी लगायत अन्य सारथीहरूलाई बुलन्द आयामहरूको निरन्तरता र सफलताको शुभकामना सहित उपस्थित सम्पूर्णलाई शुभ दिन, शुभ नमस्ते।